भन्नुहुन्छ भने म पुरै ग्लो, इनर ग्लो पुरै आउटसम्म देखिरहेछ मेरो चाहिँ होइन, पुरै ग्लो गरिरहेछु, खुसी लागिरहेछ, फुरुङ्गवाला खुसी।
हजुर।
आहा,
फर्स्ट लुक पनि 10 करोड कमाइसक्यो होइन। त्यो देख्दा चाहिँ ओहो मैले त ठिक्क टाइममा डेब्यू गरेछु जस्तो लागिरहेको छ कि छैन तपाईँलाई?
अब त्यो टाइमिङको, यो टाइमिङको कुरा चाहिँ मान्छेको राइट टाइम नआइन्जेलसम्म र राइट टाइम आउनुभन्दा अगाडि केही पनि हुँदै हुँदैन क्या।
I mean टिमहरू सबै
राइट टाइम आउनै पर्छ मान्छेको। जस्तै यो टाइम मेरो रहेछ भन्ने लाग्यो मलाई, जस्तै यही टिमसँग काम गर्न जुडेको रहेछ, यही टिमसँग यत्रो सक्सेस बाँड्न लेखा रहेछ होइन। एकदमै एकदमै खुसी छु, खुसी छु।
मोहरले दिएको खुसी फेरि आबाट आमाले झनै पुरा गरिदिएको छ, कस्तो लागिरहेको छ पलजी?
दोब्बर थपिदिएको छ।
तपाईँले क्वेसनमै एन्सर दिनुभएको छ। दोब्बर माया छ, दोब्बर माया पाएको छु। फुरुङ्ग भएको छु म, फुरुङ्ग भएको छु, तर मातिएको छैन। झनै जिम्मेवारी बोझ भएको छ। अब झनै अब आगामी फिल्महरूमा कस्तो काम गर्ने होइन, कस्तो स्क्रिप्टमा काम गर्ने र दर्शकलाई चाहिँ, आम दर्शकलाई चाहिँ कसरी खुसी बनाउनेमा झन् म त्यसमा मेहनत गर्नेछु। त्यही फुरुङ्ग छु म, खुसी छु एकदमै। र आजबाट चाहिँ नेपालबाट 9 करोड चाहिँ ग्रस कलेक्सन भइसकेको छ। यसको लागि यो 9 करोडको मायाको लागि धन्यवाद छ र वर्ल्ड वाइड 11-12 करोड पुग्दैछ, यसको लागि धन्यवाद छ। अनि अझै धेरै माया दिनु होला भन्न चाहन्छु।
सिमरनजी, 9 करोडको मायालाई कसरी लिनु भएको छ?
हामी उहाँले भन्नुभएको फुरुङ्ग भएको छौँ, हामी सबैजना खुसी भएको छौँ। र त्यो खुसी सँगसँगै च्यालेन्ज पनि अझै बढेको छ। अब नेक्स्ट चाहिँ के गर्ने त भन्ने डर झन् धेरै बढेको छ। सो हामी सबैजना खुसी सँगसँगै च्यालेन्ज बढेको सिचुएसन।
सो मलाई तिनैजनालाई ब्लकबस्टर एक्टरहरू भन्न मन लाग्यो कि आबाट आमा यस्तो आबाट आमा सक्सेस भइरहेको राख्दा चाहिँ के कसरी लिनुहुन्छ यो चिजहरू?
सबभन्दा पहिला तपाईँलाई धन्यवाद छ होइन, तपाईँले जसरी भनिदिनु भयो, सबै हाम्रो मेहनत पनि एउटा हाम्रो सम्पूर्ण होल टिमको मेहनतको फल आज पायौँ जस्तो लागिरहेछ हामीलाई। इभन स्पोर्ट बोयदेखि लिएर हाम्रो टेक्निसियन टिमदेखि लिएर हेयर स्टाइलिस्ट, मेकअप आर्टिस्टदेखि लिएर एडीका टिम, हाम्रो डिरेक्सन डिपार्टका टिमहरूकोदेखि लिएर हाम्रो सम्पूर्ण आर्टिस्ट, एउटा सानो एक सिन गर्ने हाम्रो क्यारेक्टर आर्टिस्टदेखि लिएर हाम्रो गाउँका अरू सिन एउटा दुईवटा तिनवटा सिन गर्ने हाम्रो दाइ दिदीहरूको यो मेहनत थियो र यो मेहनत आज सफल भएको छ र आज फल पाउँदा खुसी छौँ हामी, त्यही नै भन्न चाहन्छु। र ह्याप्पी महाशिवरात्रि पनि भन्न चाहन्छु। आज शिवरात्रिको दिन
के छ त आज शिवरात्रिको प्लानहरू तिनैजनाको?
त्यही हो, भगवान्लाई thank you भनेर चाहिँ हुन्छ नि पुरा हामी कति अब शब्दै कमी छ कि यति धन्यवाद दिन मन छ हामीलाई भगवान्लाई। सो आज यहीँबाट सम्पूर्ण भगवान्लाई धन्यवाद दिँदै आज शिवरात्रिको दिन शिवजीलाई ओम नमः शिवाय बम बम भोले भन्न चाहन्छु। Thank you.
जस्तो
उषाजी, के को लागि आज व्रत बस्नु भएको थियो खासमा मेन भनेको?
आज व्रत त मेन अब म चाहिँ शिवजीको एकदमै ठुलो भक्त हो होइन, नबस्ने त कुरै भएन। सो आजको मेन एक्ज्याक्टली हजुर, ए हजुर त्यता हुनुहुन्छ,
हामी यता छौँ फेरि।
ल म यसरी घुमेर बोल्छु। लाइक आज चाहिँ अब शिवजी जस्तै अब कन्या केटीहरूले त बस्ने व्रत हो नि त आजको, त्यही भएर त्यही हिसाबले बस्दै आइरहेको हो।
तपाईँ त आधा कृष्ण आधा शिव हो नि त,
शिवजी जस्तै श्रीमान पाउँ भनेर कि कृष्ण जस्तै श्रीमान पाउँ भनेर?
आधा शिवजी अनि आधा कृष्ण मिक्स।
हजुर हजुर, हुन्छ। यता सिमरनजीको पनि सुनौँ न, आज के को लागि मेन शिवरात्रि मनाइराख्नु हो?
कृष्ण र शिवको मिक्स हस्बेन्ड पाउनुहोस् भन्ने, पाऊँ भनेर हो।
उहाँ पनि आधा आधा।